ल कपूर दाइ, यहाँ टक्क चाहिँ
ल हौ
यहाँ बोको यहाँ छ।
गुड गुड ठिक छ ल, गुड।
अब दाइहरूसँग टक्क हामी चाहिँ यो बज्रबाराहीमा पूजा गर्न अगाडि लाग्दैछौँ।
ल भगवान् खुसी हुन् न। ल
खप्तडी खड्काहरूको पिकनिक छ, त्यो पिकनिकमा जाँदैछौँ। हालिदिनुलाई अगाडि गाडी आइसकेको छ, म गेट सेट लगाएर निस्किन्छु ट्याक्क। अब पिकनिकको लागि मलाई गाडी कुरिरहेको छ। ल है ल, सबैलाई welcome है। ए ल, त्यो मै मात्रै बाँकी आउनलाई गाउँ जाउँला। ए ल,
विशाल इन्टरटेनमेन्ट प्रेजेन्ट। बाबुको नाम चाहिँ रजिता खड्का।
कसको नाम रजिता खड्का? ओ मुकुमेन के हो नि?
दाइ कता भने?
ए बोका हेर्नको लागि त्यहाँ माथि बोका लिन जानुभएको छ। हामी चाहिँ बोका हेर्ने बेला चाँडै आउनु बेला चाँडै आइयो, गाडी आउँदैछ। यो चाहिँ हाम्रो खप्तडी खड्काहरूको यो कुलपूजा हरेक 2 वर्षमा एकचोटि हुन्छ होइन। यो चाहिँ अनि यो अल्टरनेटिभ इयरमा चाहिँ पिकनिक गर्ने कि भनेर यो वर्षदेखि सुरु भएको छ। यो 2081 साल माघको 27 गते आज शनिबार यता बज्रबाराही मन्दिरमा उता चुन्दैमा पूजा गरेर यता बज्रबाराहीमा आएर हाम्रो सानो पिकनिक वनभोज टाइपको भनौँ न त्यो छ। Let's see कस्तो हुन्छ है त
यो हाम्रो चाहिँ नि यो 30-35 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो गुठीबाट चाहिँ सानो गरी खप्तडी खड्काबाट चाहिँ नि एक वर्ष देवाली, एक वर्ष चाहिँ नि चुन्दै बज्रबारी गर्ने प्रोग्राम थियो।
आजको अब प्रोग्रामको बारेमा टक्क
अब यो विभिन्न कारणले गर्दाखेरि गाउँमा सानो सानो ठुलो विवादले गर्दाखेरि त्यो चुन्दै बज्रबारी जाने कार्यक्रम चाहिँ बन्द भएको कारणले गर्दाखेरि अब हामी अब युवाहरू नै जागेर यो प्रोग्रामलाई पुनर्स्थापना फेरि सुरु गरौँ भनेर चाहिँ हामीले चाहिँ सुरु गरेको हो होइन।
पुनः सुचारू।
पहिलोचोटि हो हाम्रो चुन्दै बज्रबारी। पहिला चाहिँ नि अब थुमो र बोको लाने थियो अरे, अब चाहिँ नि थुमो पाउन गाह्रो भएको कारणले गर्दाखेरि बोको लिएर एउटा बज्रबारी मातालाई र एउटा चुन्देवी देवीलाई चाहिँ नि एउटा बोको लगाएर पूजाआजा गर्ने, हामी दाजुभाइ खड्का दाजुभाइहरू चाहिँ नि बसेर रमाइलो पनि गर्ने, एउटा चाहिँ नि अब यो परम्परालाई कन्टिन्यू गर्ने भन्ने लागिरहेको छौँ मेरो चाहिँ विचारमा है। अब मुकेशको के छ विचार? ल
मेरो पनि त्यही हो, परम्परालाई छोड्नु हुँदैन,
छोड्नु हुँदैन,
सुन्नु भयो नि। ल,
कन्टिन्यू गर्नुपर्छ, सबै एकजुट भएर लाग्नुपर्छ।
हामीले नगरे कसले गर्ने?
यो कुरोलाई हाम्रो रीतिरिवाजलाई संस्कृतिलाई बचाउनुपर्छ, त्यही हो मेरो।
हामीले नगरे कसले गर्ने, आजबाट नगरे कहिलेबाट सुरु गर्ने होइन?
हो त, आजबाट नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने?
त्यही त। ल,
अब यसलाई पनि एउटा सानो चाहिँ गुठी पनि जस्तै नै गर्ने कि जस्तो लागेको छ। हाम्रो लगभग लगभग 29 घर छ हाम्रो देवाली गर्ने। अहिले चाहिँ सानो गुठी गऱ्यो भने मर्दा पर्दा पनि सहयोग हुने, त्यसले गर्दाखेरि यसलाई कन्टिन्यू गरौँ भन्ने लागिरहेछ है। अब भाइ भतिजाहरू दाजुभाइहरूले बुवाहरूले सहयोग गऱ्यो भने यसलाई कन्टिन्यू हुन्छ, के हुन्छ त्यसलाई अगाडि बढ्नुपर्छ, हामीले आज निकाल्नुपर्छ आज।
अब अहिले सबैको राय सल्लाहमा के हुन्छ त्यसपछि पनि यो कुरा आज निकाल्नुपर्छ त्यहाँ।
ल
रामदालाई भाइरल गराउनुपर्छ, तपाईँलाई भाइरल हाल्नुपर्छ भने। यहाँ ठ्याक्कै यो बज्रबाराही मन्दिरको प्रवेशद्वारमा हामी भर्खरै आइपुग्यौँ। बिहान हामी 7:30मा आउने भनेको यताउता गर्दा अब त्यही हो, अब सबैजना एक ठाउँमा जम्मा हुनुभयो, समय लागिहाल्छ होइन। हाम्रो दाजु यता हुनुहुन्छ। यहाँबाट अब हाम्रो भित्र एकछिनमा हामी प्रवेश गर्छौँ, पहिला सामानहरू झारौँ यहाँबाट। यो पिकनिकमा 25 घर परिवार सदस्यहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई।
खाली भयो भने म भनिदिन्छु भनेको थियो होइन।
सामान झिक्ने टक्क भइरहेको छ। ल, हामी चाहिँ पहिला यहाँ सामान राखेर अनि पूजाको सुरुवात हुन्छ एकछिनमा।
बारे हेरिरहेको छ, ठाउँ चाहिँ यस्तो मजाको छ हेर्नुहोस् न। यहाँ सामान ल्याइवरी राख्नु भएको छ,
बोकेको
मूर्ति राख्ने। ल बहिनीलाई पनि देखाउनु यो पिकनिक स्पोटमा र यता भाँडाभुँडी। हेलो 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 हेलो, कता आएको तिमीहरू? कता आएको? पिकनिक हो? हाम्रो पिकनिक गर्ने ठाउँ देखाएको छ, यता छ उ त्यहाँ पर।
यता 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 बेबी यता आऊ।
बोलो बोलो, ऊ गोजी फेरि।
दौडिहाल्छ नि। ओ नानु।
जल चाहियो नि त, पानी एक बोतल ल्याउनु पऱ्यो नि।
ल अब यो चुनदेवीमा चाहिँ बोकाको लागि
ओम चुन्देवी माता की जय जय जय, ओम चुन्देवी माता की जय, ओम चुन्देवी माता की जय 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 जय, ओम चुन्देवी। यता खुसी होस् ल।
ऊ गरेर चुम्मा गरेर गर्छ।
धेरै पछि आएको।
जय हो, जय चुनदेवी महाराज, जय खप्तडी खड्का।
ल कपाल दाइ, यहाँ टक्क चाहिँ हौ यहाँ बोको यहाँ छ र दाइहरूसँग टक्क हामी चाहिँ यो बज्रबाराहीमा पूजा गर्न अगाडि लाग्दैछौँ।
ल गुड गुड बिचरा ल भगवान् खुसी हुनु न। यता र यता हो एकदम है। पूजा सामान लिएर हामी होइन टक्क मन्दिर जाँदैछौँ। अब यता अलिकति बाल हो यता बास
हस्, मसँग चाहिँ बोका आइरहेको छ यो बलिको लागि।
यो कपडा चाहिँ बोरा टक्क लिएर हिँड्नुपर्छ।
बिहान त्यत्रो भने बुवालाई होइन, नजाने नजाने खिचेन भनेको।
यो अङ्ग्रेजी बुझेर अङ्ग्रेजीमा मिलाएर
बज्रबाराही मन्दिरलाई हजुरहरूले पनि दर्शन गर्नुहोला। यो कुल पूजा र एउटा सानो पिकनिकको प्रोग्राममा जो जो अनुपस्थित हुनुहुन्छ उहाँहरूले पनि दर्शन गर्नुहोला।
यो अङ्ग्रेजीमा बुझेर अङ्ग्रेजीमा मिलाएर मिलाएको। ल पुजारी कहाँ हुनुहुन्छ? पुजारीसँग कन्ट्याक्ट गर्नु। ल होइन
ल यहाँ पूजा गर्नको लागि
यो टपरी बाल्ने चाहिँ यो बत्ती उक्लै यो बाहिर बाहिर यो ल हो
ठाउँ।
हुन्छ होइन। एकदम बिचरा ए भइसक्यो,
हाम्रो बुवाहरू र ठुलो बुवा नै आइपुग्नु भयो।
पर्सिसक्यो, पर्सिसक्यो। अर्को पालि न, अर्को पालि पानी अर्कोले ठिक। उहाँको कहाँ घुरको पानी आएर मैले दशा गरेर ल अलि है टाइट टाइट।
म यहाँ बस्छु सिधै भाइ।
रमाइलो छ यहाँ पिकनिक गर्ने टोली धेरै छन् होइन, हामी मात्र होइन। यो ठाउँ पनि मजाको छ एकदम नै। नाचगान पुरै चलिरहेको छ यतापट्टि। यहाँ बाबु नानीहरूको लागि खेल्नको लागि खेल्ने सानो प्लेग्राउन्ड पनि बनाएको रहेछ। यताबाट भाइनाहरू दिएको छन्। म चाहिँ बाहिर एउटा सानो एउटा सामान चाहिएर तेल किन बाहिर गएको। ल ब्लेड आइपुग्यो, नयाँ ब्लेड
खालि अनि यहाँ बसाले ल्याएर
पक्का।
भाइले खिचिदिएको थिएँ।
ए खिचै खिचै,
ल यहाँ यता यता हेर्नु पऱ्यो यहाँ भिडियोमा।
ए सबैले हेर्नु
ल मलाई लिएर गाह्रो हुन्छ, एक क्वार्टर लिएन।
हो। यो कलरले पुग्छ।
यता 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 यहाँ भिडियोमा हेर्नु पऱ्यो। अनुहार।
ए एकछिन ल, ठिक हाल्यो। यहाँ हाम्रो भान्से भाउजूहरू
ल यता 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 खिच्नु बाउ, फर्स्ट गइरहेको।
ए पुरै आइसक्यो।
ल यता फर्स्ट गइरहेको।
यता मासु भात लाग्दैछ।
मलाई भन्नु नि यहाँ ल, म यहाँ सफल है, हेड कुक
हेड कुक यहाँको हेड सेफ।
हेड सेफ है म यहाँ मस्त।
यो बाटो अनि खाने भने
अहिले गुल्लु भयो भने जाना छ।
आफै आफै के भयो, के भयो, के किन उयो गर्नु पऱ्यो भन त, खेल न भाइ। के हो यो? यो के हो?
Spider.
Spider हो यो? स्पाइडर म्यान हो,
Spider. Spider-Man.
Spider man हो। ल
Eddie?
पहिला पहिला चाहिँ अब 30-35 वर्ष अगाडि होला, मलाई खासै याद छैन होइन। हामीहरूको गुठी र खप्तड खड्काबाट चाहिँ नि यो चुनदेवी बज्रबारी चाहिँ वर्ष एकचोटि कि 2 वर्ष एकचोटि, एक वर्ष दिवाली, एक वर्ष दिवाली, एक वर्ष चुनदेवी बज्रबारीको हामी प्रोग्राम गर्ने थियो।
एक वर्ष देउली, एक वर्ष
अब यो 30-32 वर्षभन्दा बढी भयो। अब यो प्रोग्राम छोडेर आइदियो विभिन्न कारणले गर्दाखेरि। अब यसलाई कन्टिन्यू गरेर गरौँ भनेर बुवाहरूसँग दाईहरूसँग सल्लाह गरेर हामी चाहिँ यसलाई पहिलोपटक भनौँ गरेको होइन। त्यसमा चाहिँ अब किन अब भुलचुक कुनै छुटपुट भयो भने अब गरौँला होइन। त्यसरी अब पहिला जस्तो नि दुईवटा बोका पूजा गर्ने अथवा चाहिँ एउटा बोका एउटा थुमो पूजा गर्ने, अनि एउटा प्रसाद यहीँ खाने, एउटा प्रसाद चाहिँ नि सबै लिएर जाने, हामीले त्यही नै गरेका छौँ। अहिले चाहिँ नि हाम्रो चाहिँ लगभग लगभग नि 25 घरमा एउटा कुन्टी भाउजू चाहिँ आउनु भएन कारणले गर्दा प्रसाद चाहिँ उहाँ के अरे ऊ चाहिँ पठाउनु भएको छ पूजा सामान। र महेन्द्र दाई चाहिँ नि कता श्राद्ध भएर सजालीमा महेन्द्र दाई एउटा आउनु सक्नु भएन होइन, आउनु सक्नु भएन। र सेती पाखाबाट दुईवटा प्रकाश अङ्कल र केशव अङ्कल दुईजना मात्रै आउनु भएको छ होइन त, दुईजना आउनु भएको छ। जब 26 घरमा 25 घर 24 घर भयो हाम्रो। 24 घरमा चाहिँ हामीले अब 2025 2500 उठाएको, 2500ले नपुग्ने भयो, लगभग लगभग 73,000 जान्छ खर्च भयो भनेपछि 3,000 भन्दा अलिक प्लस आउने भयो। त्यो त भइहाल्यो, खर्चको विवरण म भनौँला होइन। अनि अर्को कुरा मलाई एउटा के लाग्यो भने यो बुवाहरू पालादेखि गरिरहेको एउटा चाहिँ प्रोग्राम छ नि, जस्तै कसैको घरमा मान्छे बिरामी होला, कसैको घरमा के होला, अब कुनै मान्छे भएन क्या, अब जसलाई पऱ्यो त्यसले नै गर्ने भयो क्या, हुने मान्छे चाहिँ गर्ला होइन। त्यसले गर्दाखेरि महिनामा चाहिँ 300 हुन्छ कि 500 हुन्छ कि एउटा पैसा उठाएर एउटा चाहिँ गुठी नबनिकन एउटा कुनै एउटा समूह कोष एउटा बनाऊ क्या, बनाऊ।
कोष, एउटा कोष बनाउनु पर्छ।
अब यसै गरेर मिल्छ भने महिना एकचोटि भेटघाट गरौँ, नभए चाहिँ नि दुई चारजनाले कलेक्सन गरौँ होइन, गरौँ, यो यसलाई कन्टिन्यू गरौँ। अब दिवाली आयो 2500 3000 किन उठाउने, त्यही उठाएको पैसा भयो भने 500 300 उठाएको पैसा हो भने त्यही पैसाले खर्च गरौँ। 2 वर्षमा हामी यो प्रोग्राम गर्छौँ, त्यो पैसामा 2500 3000 किन उठाउने, त्यही कोषको पैसाले गरौँ। भोलि केही काहीँ पऱ्यो भने त्यही कोषबाट गरौँ होइन भन्ने मेरो मनमा राय लागेको हो होइन। अब दाईहरूको बुवाहरू के छ यसमा भनाइ?
हामी सहमति हो।
दाइ के छ भनाइ?
पोहोर साल दिवाली भयो होइन, दिवालीमा पनि अब त्यही कुरा उठाएको थियो, अब एउटा कोष बनाऊ, दिवाली गऱ्यो, जब दिवाली हुन्छ जब मात्र पैसा उठाउँछौँ हामी होइन, कसले दिन्छ कसले दिँदैन, दिवाली त सबैको हुन्छ, गर्नै पर्छ, गरिन्छ नै। अनि त्यसले अब अनि त्यति बेला पनि एउटा कुरा उठाएको थियो कि किन हामी एउटा कोष नबनाउने, त्यो कोषले चाहिँ यस्तोबाट पनि काम गरोस् कि हामी एउटा मर्दा पर्दा होइन।
मर्दा पर्दा
अब हाम्रो यो हिसाबमा भन्नुपर्दा त पुरै हाम्रो वरिपरि हेर्ने हो भने सबैको गुठी छ, कसैको के एउटा संस्था छ, कसैको के एउटा छ। अब हाम्रो चाहिँ जम्मा एउटा अब मेरो अध्यक्षतामा एउटा समूह छ।
त्यो साइली लाउँदा साइली यस्तो यस्तो बारी बारी
योगामा मात्रै नाच्ने हो, योगामा मात्रै नाच्ने हो। आउनु न।
एक minute.
Hello everyone, welcome to the world of Bird Eye Creation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories.